खेतमा म बिउ लगाएको हेरेर दुःख छ। नगर्नु बाबा, ल हामी कहाँ कतातिर हो भनेर लोकेसन पनि थाहा छैन साथीहरू। फोन गर्नु। राम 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 राम, मरेको होइन, कोही आएको छैनन्, कोही आएको छैन। Hi everyone, welcome welcome to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा चाहिँ स्वागत छ। म चाहिँ सिर्जना राई आइसकेको छु हजुरहरू समक्ष। अनि स्वीकार दिनुहोला मेरो चाहिँ नमस्कार ठोक्दैछु हजुरहरूलाई। अनि टक्कसँगले म चाहिँ आइसकेको छु फुलबारीबाट साथीहरू। अब कति स्टार्ट गर्नु त हौ, तल तल तल, आज त माथि आइदिएको साथी घरसँगले है। म चाहिँ माथि आइरहेको छु भिडियो स्टार्ट गर्नको लागि चाहिँ। अनि साथीहरू आज चाहिँ एकदम शीतल शीतल दिन छ। अब टक्क है म आइसकेको छु फुलबारीबाट। लुकी लुकी आँखा तिमी नजुधाउ त्यसरी भन्दै गीत गाउँदै आएको छु। मलाई त्यो गीत गाउनु नै आउँछ है, हल्का हल्का इन्टरटेनिङ छु क्या एकदम, के भन्नु है अब आउँदै। अनि साथी, अनि आज चाहिँ म रोपाइँ गर्ने भनेर यहाँनिर बोलाएको छ। र क्यामेरा यसरी तेर्साएर हिँडेर मात्रै हुँदैन साथी। अनि आज चाहिँ मेरो यहाँनिर रोपाइँ छ, रोपाइँ कार्यक्रम। रोपाइँमा चाहिँ म सहभागी हुन गइरहेको छु। आज चाहिँ लास्ट रोपाइँ होला आज चाहिँ सायद, होइन। अनि म चाहिँ अब तलतिर जान्छु, के कसरी अब जान्छु है। अब टक्क त्यो रोपाइँ चाहिँ लास्ट रोपाइँ म देखाउँछु ल आजको भिडियोमा हजुरहरूलाई। त्यही भएर चाहिँ म चाहिँ टक्क कोरीबाटी चुलठी लगाइदिउँ कि बुलकी भएर आएको छु। बुलकी सुलकी त अब छैन, नाकमा एउटा फुली पनि छैन साथी। अब राईको छोरी भन्नु पनि यस्तो लाज मर्दो छ जिन्दगीमा। अहिले के गर्नु अब, मलाई चाहिँ पुरै झ्याउ लागेर आउँछ क्या, केही लगाउनु मन लाग्दैन। अब टक्क लगायो भने त्यही एउटा एउटा माला यसो झुन्डाउँछु यहाँ चाहिँ, अनि केही लाउनु मन लाग्दैन क्या। फेरि अहिले त गर्मी पनि छ, गर्मी भएको बेला त गाइज मेरो हात गलो हात गलो हात गलो यस्तो तरिकाले हात गल्छ। अनि कसरी भिडियो बनाउनु, कति धेरै मेरो तँ हाँस्दै गर, भिडियो बनाउँदै गर, त म उम्रेर कतिसम्म गरिसकेँ तेरो फुललाई भनेर यहाँ हेर्नु न, यस्तो गरिसकेको छु म। म पुरा तेरो फुललाई जेलेर पुरा तेरो फुललाई मार्नु आँटेँ भन्दैछ। त्यही पनि म डराउँदिनँ, मार्नु आँट्न, तँ अलिक ठुलो हुन म तँलाई मार्छु भन्दैछु क्या। म पनि, म त पुरा दाउ छोप्ने हो नि त, यिनीहरू ठुलो होस् न अनि म पनि दाउ छोप्छु क्या साथी। यो झार पत्ता सत्ता यताउतिहरूलाई चाहिँ म यो झिनामिसाना या मेरो को कोहरू दुश्मनहरू छ नि, तिनीहरूलाई चाहिँ म बिस्तारै बिस्तारै नाश गर्दै लान्छु क्या। तर तुरुन्तै चाहिँ होइन क्या गाइस, तुरुन्तै चाहिँ होइन। तुरुन्तै त आफूलाई मार्नु आउँछ, एट्याक गर्छ, अनि चाहिँ अब एट्याक हान्नेलाई चाहिँ गर्ने हो नि त होइन, एट्याक नहान्नेलाई त किन स्वतन्त्र छोडिदिने हो नि साथीहरू। आफूलाई जसले अब एट्याक हान्छ यसरी है, अनि अब यसरी एट्याक हान्दाखेरि त अब के गर्नु, यसलाई पनि एट्याक त हान्नै पऱ्यो कुनै बेला, तर विचार गरेर है साथीहरू। अहिले चाहिँ म भ्याउँदैछ, भ्याएको छुइनँ। अनि एट्याक हान्नुपर्ने धेरै छ यहाँ फुलहरूलाई, एट्याक हानिसकिसकेँ एट्याक है गाइस। ल है, अनि मैले चाहिँ कपडा सपडा नधुएको दिन हुँदैन है साथीहरू। यो नानीको आमा भइसकिसकेपछि कपडा नधुएको दिन हुँदैन रहेछ। यति कुरा चाहिँ मैले महसुस गरेको हो। हजुरहरूलाई पनि त्यस्तै परेको होला सायद, किनभने मैले नानी जन्माएदेखि साथी एक दिन पनि बिराएको छुइनँ हौ लुगा धुनु, कपडा धुनुको लागि एक दिन पनि बिराएको छुइनँ। भन्दा तपाईँहरूलाई कस्तो लाग्छ है, दाजुभाइहरूलाई त थाहा छैन सायद, तर दिदीबहिनीहरूलाई चाहिँ यो कुराहरू चाहिँ भोगिरहनु भएको छ। नानी पाएपछि एक दिन कपडा नधुएको दिन हुँदैन, हो कि होइन भन्नु त? हो नि, हो हो भन्दै हुनुहुन्छ होला है हाँस्दै। ल ठिकै छ साथीहरू, मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ यहाँनिरबाट आएर टक्कसँगले। अब हेर्नु न यहाँ, साँच्चीकै हो, साँच्चीकै हो क्या, यो कपडा नधुएको दिनै हुँदैन गाइज। अनि आज चाहिँ शीतल शीतल दिन पनि छ। अब के कस्तो हुन्छ रोपाइँ सोपाइँहरू गरेको देखाउँछु साथीहरू। ल त है, आजलाई अहिलेको लागि चाहिँ स्टे ट्युन गाइजहरू। साथीहरू, अब म चाहिँ एकदम इमर्जेन्सीमा होइन कतातिर जानुपर्ने भयो अरे। अब बाबासँग गाडीहरू छैन नि त अब होइन, अनि तँ खाली छस् भन्नुभयो। अहिले त म खाली हुन्छु, त्यही भएर चाहिँ म बाबालाई कतातिर पुऱ्याउनु पर्ने अरे, खै कता के भयो अरे है, त्यही भएर छिटो इमर्जेन्सी छ आइज भन्नुभयो। त्यही भएर म चाहिँ अर्कै काम थियो क्या साथी, रोपाइँ गर्नुपर्ने, रोपाइँ गर्नु जानलाई तयार हुँदै थिएँ साथीकोमा। साथीकोमा आज रोपाइँ छ क्या साथी फेरि। अनि एकछिन सघाउ ल भनेको थियो, थोरै छ सघाउ ल भनेको थियो, ल हस् भनेको थिएँ। अब म रोपाइँमा जानु पऱ्यो भनेर एकछिन विश्राम गर्दै थिएँ। फेरि आज यति धेरै यति धेरै ढिलो भयो खाना खानु है। अब घरमा पाहुना आउने भन्नुभएको थियो, अनि पाहुनालाई चाहिँ कुर्दा कुर्दै 2 नै बज्यो क्या लगभग। मैले खाना खाँदाखेरि चाहिँ 2 बजिसकेको थियो क्या साथीहरू, 2:30 भइसकिसक्यो। गाइज, म चाहिँ हिँडेको एकछिन। अब नानी बाबालाई नजिकै नजिकै छ, तर अलिकति रोडभन्दा अलिक माथि जानुपर्छ, मलाई एकचोटि पुऱ्याइदे भन्नुभएको छ, त्यहाँ म पुऱ्याउनु हिँडेको गाइज। ल है, स्टे ट्युन। अनि यस्तै छ है मेरो चाहिँ, हेलमेट नलाएको दिन भन्ने कहिल्यै छैन साथी। ल सो साथीहरू, म चाहिँ बाहिर निस्किनु पर्ने भयो, एकदम इमर्जेन्सी भएर अर्को काम ताकिरहेको थियो, अर्कै काममा निक्लिनु पर्ने भयो साथीहरू। म चाहिँ हेलमेट लगाएर टक्क ज्याकेट ओढेर तयार भइसकिसकेँ, झोला बोकेर। अनि साथीहरू, म चाहिँ कहाँ जाने भन्दाखेरि बाबाको कहाँ इमर्जेन्सी पऱ्यो अरे, कता मरौ पऱ्यो अरे, मरौमा चाहिँ जानुपर्ने भयो अरे। अनि तँसँग जान्छु आइज, यहाँनिर आइज भन्नुभयो। अलिकति रोडदेखि पनि माथि पर्छ अरे गाउँ, अलिक गाउँतिर, त्यही भएर चाहिँ म बाबालाई लिएर अब कतातिर लानुपर्ने हो, कतातिर जानुपर्ने हो, जाँदैछु साथीहरू है त। अनि म चाहिँ अब अलिअलि भए पनि यसो मेरो होइन भ्लगहरू बनाउँदै जान्छु भनेर चाहिँ मैले जमर्को गरेँ। म चाहिँ अब माइततर्फ गएँ, माइतमा बाबालाई लिनु गएँ साथीहरू है त। स्टे ट्युन गाइज। ल है, यस्तो त मेरो त हेलमेट नलाएको दिन त कहिल्यै हुँदैन नि साथी। दिन उज्यालो हुनु बित्तिकै हेलमेट, रात पर्नु बित्तिकै हेलमेट, हेलमेट बिनाको जिन्दगी मेरो अधुरो र अपुरो छ। चडक्क पर्नुभयो है बाबा त। Welcome मेरो भ्लगमा।
धन्यवाद, नमस्कार सबैजनालाई।
नमस्कार।
यो साथीभाइहरूलाई।
ल हामी हिँडेको हतारमा छौँ होइन बाबा? ल हतार हतारमा छौँ है गाइजहरू हामी चाहिँ। ल अब हिँडेको हामी चाहिँ। लु के फोन नम्बर छ बाबा? Phone number. ल हामी चाहिँ बाउ छोरी चाहिँ हिँड्यौँ गाइजहरू है त। ल बाबा चाहिँ रुमाल किन्नु थाल्नुभयो है। तान्नु अरे होइन, म माथि माथि उकेको छ बाबाले। ल बाबालाई रुमाल किन्नु आँट्नु भयो है, रुमाल पसिना पुस्ने रुमाल। अँ नगर्नु बाबा। ल हामी कहाँ कतातिर हो भनेर लोकेसन पनि थाहा छैन साथीहरू, फोन गर्नु पनि अप्ठ्यारो लाग्यो मरौमा। अब एकैचोटि हामी यता सुइँ यो बाटो जान्छ अरे, हामी जाँदैछौँ है त। ल ओ बाउ छोरी, बाउ छोरी। अनि साथीहरू ठ्याक्कै म यहाँ आएर बसिरहेको थिएँ, यहाँनिर बजारबाट आउँदैछ, के के किनेर आयो खै भागो भ्लगमा देखिन्छु भनेर यस्तो छ गाइजहरू। के के किनेर ल्यायो खाम न अब, खाम न गाइज। के के खै कस्तो सुँगुरी खै गाइज, के के सब्जी?
सब्जी हेर्नुहोस् गाइस, मुला करेला
मुला सुला मुला विचार गरेर बोल्नु।
10 रुपियाँ चटपटे आउँछ भन्नु।
के के हो रोटी सोटीहरू पनि रहेछ त हौ। खाम न त लु सौदा निकालेर दिए पो खानु, निकालेर दिए पो खानु गाइज।
खानु निकालेर खानु निकालेर।
एउटा दिउँ न, एउटा दिउँ त गाइजहरू। हेर फेरि बजार गयो गाइजहरू। Bye bye. के अब यो उमेर आएर राम्री भयो भनेर होला यो मान्छे, हेर्नु त है। रोटी
म मैले 10 रुपियाँ खाइरहेको।
ओ तातो तातो रहेछ।
तातो छ।
सोमबारे बजार लाग्छ हाम्रोतिर चाहिँ, तातो छ।
खाँदैछु बे। छैन, खाइहाल्नु। मैले त ल्याइनँ।
सोमबारे बजार लाग्छ, यस्तो रोटीहरू खानु पाइन्छ साथीहरू हाम्रोतिर, हाम्रो गाउँमा चाहिँ होइन।
साँच्चै केटाकेटी त थियो त, म त बिर्सेँ नि। किन नलेको अनि? म त उयो के अरे सानो नानी मात्रै
गाउँमा कति पर्छ यसलाई? किन गनगन गरेको?
बजारमा पनि
खै बजार पनि लगेको यो गनगनीलाई।
चप्पल ठिक भएन र साटेर ल्याएको। आम्मामामा, छाता पनि किनिदिएको।
आयो बस, आयो बस, आयो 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 बस, आयो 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 बस आयो। हतार होला है, हतार होला छोराछोरीहरूलाई। आम्मामामामामा मेरो पुगुले आयो। ए हाई भन्नु त, बाई नानाहरू। आरुन दादा पनि छ है। आम्मा नि लु गर्नुभयो बेबीले। खै गर्मीले कसले केस पारिदिनु भयो बेबी? कसले? कति माया गर्नुहुन्छ हौ उसलाई त म्यामले पनि। आमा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  हट, जुत्ता फुल भयो खै हेरौँ त। ओहो लु जाउँ जाउँ हिँड्नु। कति राम्री। ब्याग यहीँ छ, ब्याग यहीँ छ। उसको ब्याग चाहियो। हजुर खाएन, नखाने लु। हजुर लु बेबी ल। अफ आयो। अँ भोक लाग्यो? के खाजा खाएनौ? म नि मेरो छोरी गर्मीले हेर। हजुर गर्मीले हेर मेरो बेबी। हजुर हो? अच्छा अच्छा, रोटी खानुभयो साथीले। अच्छा अच्छा अच्छा, ल के हो यस्तो पारा छोरा छोरी? के भयो अरे? खाजा दिनु भएन आज क्यान्टिनमा? हजुर, लु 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 लु, पुग्दिनु भएछ आज त। आमा गर्मीले बिचरा छोरा छोरीहरू गाह्रो छ हौ, हामीलाई गाह्रो छ गर्मीमा। है छोरा कहाँ छौ तिमी? छोरालाई भोक लागिसक्यो, मलाई पनि भोक लाग्यो गाइज। छोरीलाई लागेको छैन अरे उसलाई त। हामी त पल्टिङ हानेको नि छोरा। ओफ, त्यो जुत्ता चाहिँ बाहिर खोल त नानी। ल साथीहरू, म चाहिँ अब नानीहरू पनि स्कुलबाट आइसकिसक्यो, सबै यताउति खाजासाजा दिएर चाहिँ यहाँ नजिकै यहाँ करेसामा साथीको धान रोपाइँ हुने भनेको छ कि साथी, म जाँदैछु ल। म हल्का हल्का धान रोपाइँ गरेको पनि भिडियो लाउँछु ल गाइजहरू। म चाहिँ धान रोप्नु हिँडेको गाइज, म धान रोप्नु हिँडेको। ऊ यहाँनिर छ अरे हौ मुना बहिनीको। धान रोप तिमीलाई आउँछ? आऊ त्यसो भए आऊ, पर्दैन हिलो हुन्छ नआऊ। म चाहिँ साथीलाई एकछिन सघाउनुको लागि हिँडेको। साथी खानु मात्रै सघाएर भएन नि त, गर्न पनि सघाउनु पऱ्यो नि त होइन साथी। त्यही भएर चाहिँ म हिँडेको, मोबाइल बोकेर हिँडेको ल। अब अलिअलि धान रोपेको देखाउँछु भनेर मोबाइल बोकेर हिँड्दैछु म चाहिँ। यो बाटो हिँड्नु पऱ्यो कुना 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 गाइज। गर्मी त यस्तो गर्मी छ, यस्तो गर्मी छ। कुना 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 कुनाको बाटो जानुपर्ने हुन्छ मुस्कुराउँदै काम गर्नुको लागि। यस्तोसम्म यस्तोसम्म। साथी कहाँ गयो साथी? खै यो चौतारीमा भेट गर्ने भन्ने थियो, यहाँ बसेकी छैन यो केटी, कहाँ गएछ? गाउँघर है हाम्रो चाहिँ, गाउँघर साथीहरू, यो चाहिँ हाम्रो गाउँघर हो टक्क। ओ उसको घर चाहिँ यहाँ छ, खेतीतिरै गएछ जस्तो लाग्यो मलाई, खेतीमै। यसरी मरिहत्ते यो घाममा तिरिक्क पर्दै चाहिँ इष्टमित्र राख्नुपर्ने हुन्छ साथीभाइहरू, अनि मात्रै हुन्छ। आफूले पनि गरे पो उनीहरूले पनि गर्छन् त होइन साथी। त्यही भएर हामी यसरी साथीको लागि हामी यसरी मरिमेट्छौँ, त्यो घाम पानी नभने, गलेको नभने। राम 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 राम, गर्मी त्यस्तै छ। यहाँ छ खेत चाहिँ उसको, तर आइपुगेको छैन। हेर्नु, धनीभन्दा काम गर्ने अगाडि आउँछन्। ए मलाई यति साह्रो आपत पर्छ फेरि काम गरेर भनेपछि। गाइजहरू हाँसिरहेको रहेछ यो जाँठीको खेत त फेरि। ए ठक्क जिन्दगी यो पनि होइन है साथी, उसको यहाँ चाहिँ छ है, यो हो है यो। उफ, राम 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 राम, मरेको होइन, कोही आएको छैनन्, कोही आएको छैनन्। अरू थाल्नु त होला नि। ल गाइज, म चाहिँ धान रोप्नु गएको, खेत्री चाहिँ देखेर म हिँडेको, फेरि फर्केको बोलाउनको लागि, बोलाएर ल्याउँछु। हत्तै भयो, हत्तै पनि। ओहो यो घाममा। ओ भाइ के च्याउनु भएको हौ? हिँड्दैछु म यहाँ। ओफ मरे, गर्मीले मरे। ए साथीलाई खोज्दै यसरी हिँड्नुपर्ने हुन्छ, के गर्नु र हौ? र दुःख पाइयो कि रहरले हो कि यस्तो त्यो क्या हो यो? झ्याप्सी झ्याप्सी झोडी झोडी हिँडाएको मान्छेले मलाई आज। यो मान्छे पक्कै पनि यहाँ यहाँनिर साथीको घर छ, त्यहीँ पस्यो होला होला क्या। ओइ के साह्रो यस्तो गरेको हौ मलाई चाहिँ? ठाउँ कहाँ कहाँ घुमिसकिसकेँ, अब यहाँ भ्लग बनाउँदै आएको छु मान्छेलाई। यो मान्छेले मलाई यति दुःख दिएको छ। खोइ सिर्सा मम्मी चाहिँ? ओ सिर्सा मम्मी लुक्छौ? अब छोडिदिउँ उसलाई, रेस्ट टाइम हो।
त्यो पनि आउँछ अरे क्या।
ल आउनु त ओइ सिर्सा मम्मी।
अहिले आउँछ हिँड न। उता केटाकेटी ठिक्क आइपुग्यो होइन, अनि पछ्याउँछ भनेर त्यो आन्टीको घरमा चेप्टिँदा चेप्टिँदा तिनीहरू फेरि त्यो बाटो थोडा ढिलो गएन क्या, त्यही भएर चाहिँ म ढिलो भएको।
यस्तो उहाँ घरमा छोराछोरी आएको हेरेर ऊ त गाडी नै गाडी झ्याप्सी नै झ्याप्सी हिँड्दा हिँड्दा उहाँ खेतमा म बिउ लगाएको हेरेर आएको मुला। यस्तो साह्रो यस्तो यस्तो भुलिने मान्छे यो चाहिँ।
भुलिने।
यो चाहिँ यो त बडीहरूलाई देखाउनै पर्नेछ क्या मैले, यता यता भुलिँदो रहेछ भनेर।
हो उयो ए डराउँछु डराउँछु।
डराएको हेर्नु न साथी, यति चाहिँ डराउनु पर्छ सासु ससुराहरूसँग त डराएकै राम्रो हो।
अब डराइँदैन हामीले, काम बिगारिँदैन भने डराइँदैन जसुकै होस्, म चाहिँ त्यही हो क्या।
कस्तो एक्सप्रेसन भयो भन्ने कुरा अहिले एकछिनमा त्यो क्यामेरामै देखिएको छ क्या एक्सप्रेसन कस्तो।
ए क्यामेरामा होइन त्यस्तो कुरा छोड्दै यस्तो घाममा हेरेर भएर तिम्रो दार्जिलिङमा बत्ती हुन्छ क्या, मैले त्यो भएर एकछिन रोक्नु
मरेर होइन, अब मरिने भयो। यो बत्ती बारी बारी चाहिँ रोपिँदैन है।
मकै थाहा छ बत्ती बालेर त्यो तर सुक्न आँटेछ हिलो।
काम भनेपछि हामी त यो घाम न पानी सब केहीसँग डराइँदैनौँ। म काममा भनेपछि काम मैले गरेको चाहिँ होइन। हामी अब यस्तो छ, हामीले रोप्दाखेरि रोपेपछि कस्तो हुन्छ हामी देखाउँछौँ ल साथीहरू।
ल एउटा हचमला खाऊ, पचाउँदै रोप्नुपर्छ।
ल के बचाउनु केही छैन।
ल ए
ल ल ल हामी साथीहरू हामीले खेत रोप्दैछौँ दुईजना होइन, रोपारहरूको अनुहार हेर्न सक्नुहुन्छ होइन। ए मेरो भ्लगमा स्वागत छ।
स्वागत छ सिर्जना राईको ब्लगमा हजुरहरू सबैजनालाई।
ल ल हामी रोप्दिएको ल साथीहरू हामी चाहिँ रोपाइ आधी रोपाइ भइसकिसक्यो। हामी चाहिँ मरिमरि गर्दैछौँ। बुहारी खालहरू चाहिँ आन्टी खालहरू चाहिँ रमित हेरेर आऊ मार्नुभयो मलाई। त्यही पनि अब होइन थोरै छ, त्यही भएर हामी नै गर्छौँ, हामी नै गर्छौँ। आन्टी नपस्नु न नपस्नु भनेको नि हामीले, हो कि भन्नु त, नपस्नु न आन्टी नपस्नु भनेको।
हो
ओइ यहाँ रोप्दैछ है यो एउटा रोपाले चाहिँ। आमामामामा लु आऊ यहाँ क्यामेराम्यान, हाम्रो क्यामेराम्यान आउँदै हुनुहुन्छ यहाँनिर, हायर गरेर ल्याइसकेको सकेको छु। पुरा रोप्दै हुनुहुन्छ। खोइ अनुहार हेरौँ त। अम्बो ल अनुहार ल।
घाम छ भन न, घाम पनि नभने
मैले चाहिँ यहाँ म उता परतिर कुनातिर छु गाइज। यी हाम्रो छोरीले चाहिँ अब भिडियो बनाउनुहुन्छ। हाई छोरी, नमस्कार भन्नु।
नमस्कार, लिना घले हो,
नमस्कार, मेरो नाम के घले अरे?
लिना घले गुरुङ।
हजुर सानो फुच्चे पनि लुक्दैछ वहाँनिर। ऊ त बाउसे हो, बाउसे बाउसे।
सर आन्टी पस्नुभयो।
ल हामी चाहिँ रोप्दैछौँ ल साथीहरू। यसरी हाडगाबा चाहिँ आउँछ हामीलाई।
भन न, जे गर्न पनि आउँछ,
हजुर त्यो जे गर्दा पनि आउँछ हामीलाई चाहिँ गाइजहरू।
हिँडेको घुमेको मात्र होइन,
हिँडेर हेलमेट लाएर त्यो स्कुटीमा कुदेको भल भ्लग मात्रै होइन, हामीलाई यसरी रोप्न पनि आउँछ।
हिलोमा गाडीले पनि आउँछ।
यसरी धान रोपेको भिडियो लाउनुहुन्छ अब सर आन्टीले पुरा।
म त टप त नि
तिम्रो मामु त नडुल नडुल।
हाम्रो मम्मीहरू रोप्दै हुनुहुन्छ, मम्मी हुन्छ, आन्टी हुन्छ, सर आन्टी। यहाँ पानी लिँदैछ है। ल
कटकटी
छोरी मोबाइल राख हौ यहाँनिर, अनि जाऊ तिमी।
झोला भाल्छ
हेलो
हेलो, म चाहिँ भिडियो बनाउने मान्छे लिना घले।
थाहा छैन तर कहाँ हो घर, कसको को भन्ने कुरा थाहा छैन क्या मलाई।
हाम्रो मम्मीहरू यहाँ रोप्दै हुनुहुन्छ, पर हुन्छ।
साथीहरू ल साथीहरू यहाँ चाहिँ काम गर्ने खेताला भन्दा रमित हेर्ने खेताला बेसी भएको छ गाइजहरू। पानी ल्याउ न साथी, पानी ल्याउ, पानी खानु निस्केको म चाहिँ। ल अनि के गर्नु हेर्नु त यो माटो तपाईँको साथीहरू हेर्नु त, यस्तोमा रोप्नु लगाएको यहाँ थरेर काम्नु थालेँ म त। ओइ के भएको नभएको खेत रोप्नु लगाएर यो मुना बहिनीले दुःख छ। गर्दै खेत रोप्दैछु हामी त।
यहाँ छ केटाकेटी। हेलो छिलुम, छिलुम, हेलो।
ओइ उता जाऊ है साथी हो। यसरी रोपिन्छ है साथीहरू, धमाधम यो तरिकाले रोपेपछि
धमाधम रोप्दै हुन्छ।
नकुटी
कस्तो खेत। यसपालिको धान रोपाइ चाहिँ लास्ट हो है, यसपालिको धान रोपाइ साथीहरू लास्ट गाभा लाउन आँटेको छु है म चाहिँ।
यही लास्ट हो। भयो भयो।
ल साथीहरू अनि हामी चाहिँ तलतिर हिँडेको कामहरू गरेर अनि हामी चाहिँ यहाँनिर अब यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ क्या, यहाँनिर हाम्रो खेती जाने ठाउँ हो नि त यो चाहिँ। टक्क हेर्नु न, हामी टक्क हामी चाहिँ यहाँ एकछिन बसेको छौँ गाइस। हामी चाहिँ यहाँ आइपुग्यौँ है डाँडा काँडा हेर्नको लागि। हामी चाहिँ आइपुगिसक्यौँ। घामको किरण पर्दो रहेछ यहाँनिर चाहिँ साथीहरू। हामी चाहिँ यहाँदेखि अब हाम्रो चाहिँ यहाँ बाटोमा, हामी चाहिँ बाटोमा आइपुगेको छौँ। हामी चाहिँ अब उतातिर हिँडेको क्या साथी, कता हिँडेको सानी हामी? कता हौ? उता होइन, हामी तलतिर घर हिँडेको नि। अनि हामी चाहिँ यहाँ पसेको एकछिन साथीहरू नि। अनि टक्क ल साथीहरू हामी चाहिँ अब यहाँ रोपाइँ सोपाइँ यताउति गरेर घरको काम माथिको काम सकेर चाहिँ साथीहरू हामी चाहिँ तलतिर हिँडेको।
अनि रोपाइँ सपाइँहरू गरिसक्यौँ। अनि हामी चाहिँ नुहाइ धुवाइ गरेर यताउति गरेर हिँडेको। यति धेरै गर्मी छ साथीहरू, हामीले चाहिँ काम धेरै गरेको छौँ हामी। अनि यताउति यताउति अब आज कामहरू त्यस्तै गरेँ, त्यस्ता अलिअलि क्लिप्सहरू लगाउने छु। साथी छोड्नु न, के गर्नुभएको होला? ल ल ल ल ल, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद।
नानी के अरे, do not forget comment, share and subscribe भन्दै बाई By.
Don't forget like, comment, share and subscribe. Bye bye.